भन भन भाइ हो, ए राम्ररी भन, ए शर्मिलाई भन, ए मेरा भाइ हो, ए फेरि फेरि ए हुँदैन भेट, ए चाड भाड ए हुन्छ ए हाम्रो भेट, ए मेरा भाइ हो, ए राम्ररी भन, ए सोर्मीलाई भन, ए राम्ररी भन, ए मेरा भाइ हो, ए राम्ररी भन। ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए फुलको झिलिमिली, ए मेरा भाइ हो, ए हाम्रो पर्व, ए हाम्रो चाड, ए मनाउ है भाइ हो, ए मेरा भाइ हो, ए राम्ररी भन, ए मेरा भाइ हो, ए सुर्मीलाई भन। जोर मादलका बज्यो घन्केर, रुन्छ मन नेपाललाई सम्झेर, सिरमारी भन। बितो जो भने मन बराले झल्क्यो जोबान, काशी काटु सालीमाको दौरा सती सालको, जहाँ गए नि लाग्छ माया आफ्नै घर गाउँको, मर्ने खाने ल्याउलीको चोबोले, सुनाइ हिँड्नु कसलाई हो मन खोले, सिरमारी भन। बितो जो भने मन बराले ढल्क्यो जमाना।
कति हिँडो अल्लारे भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले। यो मन पनि फेरिन्छ छिनछिन, उमेर पनि ढल्दै गयो दिनदिन। यो मन पनि फेरिन्छ छिनछिन, उमेर पनि ढल्दै गयो दिनदिन। कति हिँडु हावा झै भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले। यसै पालि घर जाउँ बसाउँ कि, पिरातीले जिन्दगी रसाउँ कि, यसै पालि घर जाउँ बसाउँ कि, पिरातीले जिन्दगी रसाउँ कि। कति हिँडु एक्लो वर भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छिन् आमाले, बुहारी चाहियो भन्छिन् आमाले। Thank you, धन्यवाद।
है भन भन भाइ हो, है राम्ररी भन, है स्वर मिलाइकन, है यो ठुलो घरमा, है ठुलै चलन, है ठुला घरको, है ठुलै चलन, है हुन्छ है बाबै।
ए मेरा भाइ हो, आहै राम्ररी भन, आहै मिलाई।
भाइ हो, ए कम्मर भाँची, ए मेरा भाइ हो, ए दिदी बहिनी, ए सबै नाचौँ, ए मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए यहाँ मात्रै होइन, ए टाढै चौकी, ए जानु पर्ने, ए मेरा भाइ हो, ए मेरा भाइ हो, ए राम्ररी भन, ए राम्ररी भन, ए मेरा भाइ हो, ए रोटी खाउला।
नेकासेद्वारा एडमन्टनका विभिन्न ठाउँहरूमा हामीले दसैँ, देउसी, भैलो खेल्दै हामी हिँडेका छौँ र त्यही सन्दर्भमा हाम्रो नेवाः कल्चरल सोसाइटी एडमन्टनले पनि हामीहरूलाई निमन्त्रणा गरेर यहाँ आई देउसी भैलो खेल्ने, हाम्रो संस्कृतिको संरक्षण गर्ने, नेपाली पहिचानको संरक्षण गर्ने जुन एउटा हामीले अभियान अन्तर्गत चाहिँ यहाँहरूले हामीलाई निमन्त्रणा गरेर यो रमाइलो गर्ने अवसर प्रदान गर्नुभयो। त्यसका लागि नेवाः कल्चरल सोसाइटी एडमन्टनलाई म लगायत नेकासेको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आभार व्यक्त गर्न चाहन्छु। हामी त्यो समापनको क्रममा छौँ। हिजो पनि दिनभरि हामी भैलो खेल्यौँ, आज पनि वाकर लेकमा खेल्यौँ, अहिले साँझ चाहिँ डाउनटाउनमा खेल्ने कार्यक्रम छ। त्यही सन्दर्भमा हामी डुल्दै हिँड्दै, देउसी भैलो खेल्दै, रमाइलो गर्दै, दुःख सुख साटासाट गर्दै, एकअर्कामा नेपाली भ्रातृत्व चाहिँ विकास गर्दै हिँडेका छौँ। त्यही सन्दर्भमा हाम्रो चाहिँ नेवाः कल्चरल सोसाइटीले पनि नेपाली समाज र संस्कृतिका लागि यो विदेशी भूमिमा रहेर उहाँहरूले पनि आफ्नो तर्फबाट नेपाली संस्कृतिको जगेर्ना गर्न आफ्नो ठाउँबाट लागिराख्नु भएको छ, एउटा सङ्गठन बनाउनु भएको छ। त्यसका लागि पनि नेकासेले धन्यवाद र आभार व्यक्त गर्न चाहन्छ। र फेरि पनि यहाँहरूले निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को आउने सालमा पनि यसै गरी खेल्न पाइयोस् नेकासेको तर्फबाट यहाँहरूको प्राङ्गणमा। धन्यवाद।
फेरि पनि हेमन्त दाई र नेवाः कल्चरल सोसाइटी अल्बर्टाका एक्जिक्युटिभ साथीहरू, मेम्बर साथीहरू, र जुन हामी हातमा हात मिलाएर हामीहरू काम गरिरहेका छौँ, हेरिटेज फेस्टिभलदेखि लगायतका सबै हामी यसरी नै मिलेर हामी अगाडि बढ्नेछौँ। र नेकासले यति भन्दै फेरि पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथमा आएर देउसी मनाउन पाइयो। हवस् त, धन्यवाद।
पहिलो देउसी पनि तपाईँकोमा खेलेको, अझै मलाई याद छ। पहिलो देउसी नै हामी तपाईँकोमा खेलेको।
जिल्ला 28 घण्टा बनाउँछ, अब 24।
पहिलोचोटि देउसी खेल्दा उहाँको 2008मा।
यहाँ नजिक आएर फेरि हरायो।